हेलो फ्रेन्ड, नमस्ते, welcome to our second vlog. अनि यो चाहिँ सेकेन्ड भ्लग हो। यो चाहिँ हामीले बाटोबाटै सुरु गर्नु परेछ, किनभने डेरीमा जाने काम पनि छ अनि बाहिर दानासाना लिने काम पनि छ। त्यसैले यो भ्लगलाई बाटोबाटै सुरु गर्छौँ। अनि हाम्रो हिजोको भ्लग चाहिँ एकदमै छोटो भएको थियो, किनभने फर्स्ट भ्लग थियो अनि हल्का बनाउनु जस्तो अप्ठ्यारो लागेको थियो, त्यसैले त्यो चाहिँ एकदम छोटो भएको थियो। आजको चाहिँ हामीले अलि अलि लामो बनाउने कोसिस गर्छौँ, अब हेरौँ कस्तो हुन्छ। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने पनि हिजोको भ्लग पनि फर्स्ट भ्लग हेरिदिनु होला, हामीलाई पनि माया गरिदिनु होला।
ल गाइज, अब हामी चाहिँ दुध डेरीमा पुगिसक्यौँ र मेरो साथीहरू चाहिँ दुध छोड्न गइसक्यो र हाम्रो दुध डेरी चाहिँ यहीँनिर छ। यहीँनिर यसको पछाडि चाहिँ स्कुल छ र अगाडि चाहिँ दुध डेरी छ। यहीँनिर हाम्रो स्कुलको एकाउन्टेन्ट सर पनि बस्नुहुन्छ र यहाँको यो लोकल दुध डेरी हो। धेरै मान्छे नै यहीँ आउँछन् दुध छोड्न। अब त्यही हो।
अब हामी चाहिँ दुध छोडेर आइसकेको छौँ। अब दुध छोड्ने ठाउँमा फेरि अलि भिडियो बनाउनु अगाडि हुन्छ होइन, किनभने मान्छेहरू धेरै हुन्छन् नि त, अनि हल्ला पनि हुन्छ, त्यसैले त्यहाँ चाहिँ बनाउनु पाएनौँ। अब यहीँबाट हेर्नु, हल्का अगाडि गएर पनि बस्छौँ हामी पुलतिर यसो, अनि त्यति बेलासम्म यहीँ इन्जोय गर्नु। अनि यता मिलतिर पनि पसेको थियौँ, मिलमा फेरि 3-4 दिन भइसक्यो पिसाइदिएकै रहन्छ होइन। डेरीतिर काम पनि सकेर आयौँ, दाना दिन गएको दाना पाइएन, बन्द थियो। अब चाहिँ सिधै पुलतिर भेट्छौँ है। ल अब चाहिँ टक्क हामी चाहिँ होइन पुलतिर जान लागेको। अब यो चाहिँ हाम्रो पानी टङ्की, अनि यो चाहिँ आमा समूहले बनाएको रहेछ। अनि केटाहरू चाहिँ सब अगाडि गइसक्यो, किनभने भिडियो बनाउँदाखेरि फेरि सबलाई अगाडि चाहिँ पठाउनु पर्छ, अब धेरै हल्ला हुन्छ नि त। अनि त्यही भएर ल हामी पनि अगाडितिर जाऊँ, अनि त्यसपछि यसो भिडियो बनाऊँ, अनि फेरि घर गएर होमवर्क गर्न। अनि यो भिडियो चाहिँ हल्का ढिलै आउँछ होला, भोलि सायद भोलि चाहिँ आउँछ होला, किनभने साँझको नि यति बनाउने भनेको, अनि एडिट पनि गर्नु पर्यो, त्यसैले यो भिडियो चाहिँ ढिलै आउँछ। अनि भिडियो कस्तो लाग्छ हजुरहरूलाई होइन कमेन्ट गरिदिनु होला, अनि कहाँबाट हेर्नुभयो त्यो पनि कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी पुलतिर जान्छौँ है त। ल हामी चाहिँ पुलमा आइसक्यो। अनि यो बनाएको चाहिँ त्यति धेरै भएन होइन, यो चाहिँ यहाँ चाहिँ पहिला पुल थिएन, अनि यहाँको मान्छेहरूलाई चाहिँ तर्न अलि अप्ठ्यारो हुन्थ्यो, काठको पुल थियो क्या, अनि त्यही भएर बनाएको हो। यस्तो छ होइन, पानी पनि थिएन यहाँ त्यति धेरै, फेरि अस्ति 2-3 दिन अगाडि पानी बहुत धेरै पऱ्यो, अनि त्यही भएर अहिले त यति पानी रहेछ।
सो अब चाहिँ हामी यहाँ पार्कमा आइसकेका छौँ। यो पार्कको नाम चाहिँ गौचरण हो र यो चाहिँ पहिला एकदमै राम्रो पार्क थियो र अहिले चाहिँ यो पुरै जङ्गल भइसकेको छ। यो पार्क चाहिँ यहाँको लोकल आमा समूहद्वारा गराइएको हो। अब अहिले आमा समूह पनि टुटिसक्यो र यो पार्क पनि अब त्यत्तिकै भइसकेको छ। यहाँनिर चाहिँ पहिला राम्रो राम्रो ठाउँहरू थियो, त्यो पुरै अहिले नोक्सान भइसक्यो। अब यहाँ पुरै झाडी झाडी छ, पुरै यस्तै झाडी झाडी हो यहाँ। अब त्यही हो। अनि त्यसपछि त्यतातिर मान्छेहरूले कुर्ती पनि गराएको थिए बस्नको लागि। त्यहाँनिर चाहिँ हाम्रो आमा बुवाले पनि आफ्नो हजुरबाको नाममा कुर्ती गराउनु भएको थियो र म चाहिँ अब हजुरलाई त्यही देखाउने छु। अब हामी यहाँ यस्तो मेरो पछाडि साथीहरू पनि छन्। अब हामी त्यहाँ चाहिँ कुर्ती हेर्न जाँदैछौँ। यहाँनिर पुरै यस्तो छ यहाँको माहौल, पुरै जङ्गलै जङ्गल भइसकेको छ अहिले यहाँ। र हाम्रो भाइहरू पनि त्यहीँ बसेछन् कुर्तीमा।
हजुरहरूले कुर्चीहरू पनि हेर्नुभयो होला, स्लो मोसनमा हालिदिएको थिएँ। अनि यो ठाउँमा फेरि के छ भन्दाखेरि गाउँको ठाउँ हो। अनि एकचोटि केही भइहाल्यो भने फेरि त्यो बनाइदिन्छन्, अनि फेरि त्यो वास्तै नगर्ने कि। अनि त्यो वास्ता नगर्ने कारणले यस्तो नराम्रो हुन्छ कि। त्यही भएर होइन वास्ता गर्नुपर्छ, आफूले बनाएपछि होइन, आफूले पैसा हालेछ। अनि अब चाहिँ हामी सिधै घरतिर जान्छौँ, किनभने 8 8:30 बजिसकेको छ, बहुत ढिलो भइसकेको छ। त्यसैले अब चाहिँ हामी सिधै घरतिर भेट्छौँ है।
So guys, this is the next day. हिजो हामीले भ्लग गराउन पाएनौँ किनकि हिजो हामीले एडिट गर्दै थियौँ र हामी हिजो रातिमा घुम्न जाने भनेको, तर रातिमा क्वालिटी राम्रो आएन। अनि हेर्न सक्नुहुन्छ हाम्रो आजको पछाडिको माहौल। उता चाहिँ गिट्टी छ किनकि यहाँ बाटो बनाउने भनेको थियो तर बनाएनन् अझैसम्म।
हामी चाहिँ अब घुम्न जाने है ल
घुम्न जाँदैछौँ।
वाकमा।
अब अगाडिको माहौल
अगाडिको माहौल यस्तो छ है।
गिट्टी राखेछन् मात्र,
गिटी लागेको भयो 1-2 महिना हुन लागिसक्यो, अझै तक बाटो बनाएनन्। यहाँ चाहिँ राम्रो बनाएन, सम्म बनाएन।
यता चाहिँ सम्म गरेछन् जनरलहरूले। यताबाट चाहिँ बाइक आयो,
हामी चाहिँ अब लेफ्ट साइडतिर हिँड्न पर्ने हुन्छ।
यो त राइट साइड।
लेफ्ट साइडतिर
यता चाहिँ अगाडि हाम्रो अटोवाला अङ्कलको घर, अटो अङ्कलको।
यहाँ अङ्कलको अटो यता चाहिँ यहाँ घर, यहाँ बुढाबुढीहरू खेलिरहेछन्।
सो गाइज उता चाहिँ घर बन्दैछ किनकि एउटा अङ्कल आउनु भयो दुबईबाट, घर बनाउँदै हुनुहुन्छ।
घर पनि अब बर्खामा सुरु गर्नुभएको छ, कम्प्लिट हुन्छ कि हुन्न, सकेसम्म हुन्छ जस्तो आशा गर्दछु मैले।
एक दिनमै त्यत्रो धेरै गराइरहे।
एक दिनमै गाह्रो साह्रो पुरै लगभग लगभग फिनिस हुन लागिसक्यो।
हेलो गाइज, यो चाहिँ अर्को दिन। अनि अहिले चाहिँ साँझको 6 बजेको छ। हिजो राति डुलेको चाहिँ हामीले भ्लग हाल्ने भनेको थियौँ, तर त्यो भिडियोको क्वालिटी चाहिँ राम्रो आएन, त्यसैले हाल्न पाएनौँ। अनि बिहान काम परेर हामीले बनाउन सकेनौँ, त्यसैले हामीले भाइहरूलाई दिएको थियौँ। अनि त्यो हजुरहरूले पहिल्यै हेर्नुभयो होला बिहानैकोमा। अनि भिडियो बनाउँदाखेरि चाहिँ अलिअलि मिस्टेकहरू भयो होला, किनभने पहिलो पहिलोचोटि हो, त्यसैले कहाँ कहाँ मिस्टेक भयो त्यो कमेन्टमा भनिदिनु होला। हामीले अर्कोचोटि भ्लग बनाउँदाखेरि चाहिँ सुधार्ने कोसिस गर्छौँ। अनि आजको लागि यति नै, भोलिको भ्लगमा भेट्नेछौँ। Bye bye, take care.